कालीन अवस्थामा यो कहरको बिचमा यो किसिमको उत्साहजनक ढङ्गबाट मैले सोचे भन्दा पनि यहाँहरू विशिष्ट व्यक्तित्वहरूको चाहिँ आगमन भइदियो। म सबैप्रति नतमस्तक भएर सम्मान व्यक्त गर्छु, हार्दिक साधुवाद व्यक्त गर्छु, आभार व्यक्त गर्छु। मैले धेरै ठाउँ भन्ने गर्छु, गुरुभन्दा, मन्दिरभन्दा र भगवान्भन्दा भक्त ठुलो हुन्छ। भक्त छन् त मन्दिर छ, भक्त छन् त भगवान हुनुहुन्छ, भक्त छन् त गुरुको महत्त्व छ। भक्त छैनन् भने भगवान पनि छैनन्, मन्दिर पनि छैन, गुरु पनि छैनन्। त्यही भएर गुरुभन्दा भक्तभन्दा, गुरुभन्दा मन्दिरभन्दा अनि भगवान्भन्दा भक्त ठुलो हुन्छ। त्यही भएर मभन्दा पनि मेरो भक्त ठुलो हुनुहुन्छ। समस्त फिनल्यान्डवासी मेरा भक्तजनहरूलाई पुनश्च नमन व्यक्त गर्दछु। यहाँहरू सबैको जय होस्, सुख समृद्धि उन्नति प्रगति होस्, सबैको गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्, सकल मनोकामना परिपूर्ण होस्, सबैको उत्तरोत्तर प्रगति होस्, सबैको भावी पिँढीको प्रवासमा उन्नयन होस्, मनोरथ परिपूर्ण होस्, यहाँहरू सबैमा मेलमिलाप होस्, नेपाली नेपाली बिचको एकता होस्। नेपालीहरू विश्वको यस्तो अनुपम समुदाय भन्ने भावना तपाईँहरूको मेलमिलापले प्रदर्शन गर्न सकोस्। यहाँहरूको बिचमा भएका आन्तरिक केही छैनन् होला, त्यस्तो लाग्दैन मलाई, सबैको मेलमिलाप छ। आन्तरिक केही खटपट भए पनि बाहिर नआओस्, आफैभित्र समाधान गर्न सक्नुहोस्, किनभने घरको कुरा बाहिर ल्याउने होइन। प्रेमले बाँच्नुहोस्, प्रेमले जिउनुहोस्, त्यो कलाको विकास गर्नुहोस्, हाँस्नुहोस्, नाच्नुहोस् अनि धेरै बाँच्नुहोस्। साधुवाद छ। यहाँहरू सबैको जय होस्। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् नारायण। एउटा सानो भजन गाएर हरि राम हरि राम ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, हे ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय बोलो वासुदेव भगवानको, तीर्थमयी नेपाल जननीको, वैदिक सत्य सनातन धर्मको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, फिनल्यान्डवासी समस्त नेपाली भक्त सज्जनहरूको, आयोजक परिवारको, आजको आनन्दको जय जय श्री राधे श्याम।
धेरै धेरै धन्यवाद सहित हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु। वाचन प्रवीण आदरणीय गुरु दिनबन्धु पोखरेलज्यूप्रति। उहाँले जीवन, जगत, दर्शन, संस्कार, संस्कृति, अध्यात्म, कर्म, धर्म लगायतका धेरै विषयमा एकदमै कर्णप्रिय प्रवचन सहितको सत्सङ्ग प्रस्तुत गर्नुभयो। धेरै आनन्द आयो सुन्दा, सुनिरहँ जस्तो लागिरहेको थियो हामी सबैजनालाई, मलाई जस्तै त हजुरहरूलाई पनि लागिरहेको थियो होला। तर समयको पाबन्दीका कारण हामी उहाँले आदरणीय गुरुले भनेको जस्तो सातै दिन धेरै सातै दिन बोल्न पनि नसकिने धेरै कुराहरू छन्। ती कुराहरू हाम्रो सुन्ने चाहना हुँदाहुँदै पनि अहिले तत्काललाई चाहिँ त्यो सम्भव हुन सकेन र हामी त्यसैको तयारीमा अब आउने सप्ताह अथवा ज्ञान महायज्ञ कसरी गर्ने, के गर्ने भन्ने कुराको छलफलमा छौँ र यस विषयमा यस महायज्ञलाई सम्पन्न गर्न, आयोजना गर्न, सञ्चालन गर्न र त्यसपछि गरिने सांस्कृतिक केन्द्र अथवा धार्मिक केन्द्र कसरी कसरी बन्नेछ, कसरी महायज्ञ तयारी हुनेछ, सञ्चालन हुनेछ भन्ने विषयमा पनि जानकारी दिँदै छोटोमा जानकारी दिँदै यस कार्यक्रम औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म आजका यस सभाका सभापति तथा हाम्रा अध्यक्ष महोदय नवीन भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
के भयो? समापन हुनु अगाडि उसो मलाई एकछिन फेरि माइक दिनु पर्यो, मैले समापन अनि त्यसपछि अनौपचारिक फेरि म लिनु पर्यो। एकछिन सबैजना बसौँ।
धन्यवाद। धन्यवाद उद्घोषक संस्थाका उपाध्यक्ष सन्जु काउछाज्यू। म यसभन्दा अगाडि पनि हजुरहरू समक्ष बोलिसकेको छु र उहाँले भन्नुभएको छ, यो चाहिँ मलाई चाहिँ हाम्रै पण्डितज्यू आदरणीय गुरुबाट यस्तो खालको खाका चाहिँ दिनुभएको छ। बिहान चाहिँ हामी हाम्रो एनआरएनए का निर्वर्तमान अध्यक्षज्यू पनि हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको छ भने फिनल्यान्डमा सम्पूर्ण हामी नेपालीलाई समेट्ने गरी 301 जनाको मूल समारोह समिति त्यो महायज्ञको लागि, जुन महायज्ञ हामीले चाहिँ असार महिनामा गर्ने प्रण गरेका छौँ, त्यसको लागि चाहिँ 301 जनाको मूल समारोह समिति बनाउने भन्नुभएको छ। उहाँकै भाषामा भन्नुपर्दाखेरि संयोजक 1 जना, सहसंयोजक 11 जना, त्यसमा चाहिँ महिला पुरुष मिलाएर सबै महिलाहरू कहीँ पनि नछुटुन्, क्षेत्र, लिङ्ग, जाति, वेशभूषा सबैलाई समेट्ने गरी महासचिवमा 1 जना, सचिवमा 11 जना, त्यस्तै कोषाध्यक्षमा 1 जना, सहकोषाध्यक्षमा 11 जना गरी
क्षेत्र पनि मिलाएर 36 पदाधिकारी,
36 जनाको पदाधिकारी समिति गठन गर्ने। त्यसमा चाहिँ 265मा 36लाई जोडेर 301 जनाको मूल समारोह समिति बनाउने भन्ने उहाँको खाका छ।
265 जना सदस्य,
265 जना सदस्य। अनि यसै गरी यसमा चाहिँ 17 जनाको सचिवालय, किनकि हामी धेरै टाढा टाढाबाट छौँ, धेरै टाढा टाढा बसेका छौँ, सबै ठाउँ छरिएर बसेका छौँ, सबैजना सधैँ सँगै हुन पनि सक्छौँ, कार्यक्रममा नहुन पनि सक्छौँ, मिटिङमा नहुन पनि सक्छौँ। त्यसको लागि चाहिँ संयोजक, महासचिव, कोषाध्यक्ष अनिवार्य हुने गरी 17 जनाको सचिवालय बनाउने र यसमा 17 जनाले मात्रै कहिलेकाहीँ चाहिँ नभ्याइएको पनि हुनसक्छ, नपुगेको पनि हुनसक्छ। यसमा 18 जना प्लस गरेर सचिवालयसहित 17 जनाको सचिवालयसहित 35 जनाको कार्य समिति सम्पादन कार्य सम्पादन समिति गठन गर्ने भन्ने उहाँको राय छ।
कार्य
यसै गरी यसमा पनि फेरि 20वटा जति उपसमिति भन्नुभएको छ उहाँले। त्यसको लागि चाहिँ विशेष गरी आर्थिक उपसमिति, सञ्चार उपसमिति, प्रचार प्रसार उपसमिति, सङ्घ संस्था समन्वय उपसमिति, भोजन प्रसाद उपसमिति, दाता पहिचान उपसमिति, महिला सञ्चालन उपसमिति, परिचालन उपसमिति, युवा परिचालन उपसमिति, त्यस्तै गरी मण्डप निर्माण उपसमिति, स्वागत तथा सम्मान उपसमिति, स्वयंसेवक परिचालन उपसमिति, प्रशासनिक समन्वय उपसमिति, अन्तर्नगर समन्वय उपसमिति, सचिवालय व्यवस्थापन उपसमिति, मूल्याङ्कन तथा अनुगमन उपसमिति, शोभा कलश यात्रा तयारी उपसमिति, प्रमाणपत्र लेखन उपसमिति गरी उहाँले यो उपसमिति बनाउनु भन्नुभएको छ।
परिचालन, महिला परिचालन,
त्यसपछि हरेक उपसमितिमा एकजना संयोजक र आवश्यक हेरी 5 देखि 11 जना सदस्य गरेर मलाई लाग्छ उहाँको यो खाका देख्दाखेरि उहाँले सम्पूर्ण फिनल्यान्डवासीलाई चाहिँ एक ठाउँमा ल्याएर यो कार्यक्रम गर्नुपर्छ भन्ने मान्यता राख्नुभयो होला जस्तो लाग्छ। किनभने हामी त्यति धेरै पनि छैनौँ यहाँ। 301 जनाको समिति, उहाँले भन्नुभएको छ कि हामीले कार्यक्रम गर्नभन्दा 2 महिना अगाडिसम्म 301 जना पुर्याउने, भर्खरै पुर्याउनुपर्छ भन्नुभएको पनि छैन र आज सङ्कल्प गरेर त्यहाँसम्म पुग्ने भन्ने उहाँको लक्ष्य। अनि त्यसपछि यसको चाहिँ नाम चाहिँ मूल नाम चाहिँ फिनल्यान्ड सप्ताह श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ 2022। अनि यसको चाहिँ नाम चाहिँ अहिले चाहिँ यो राखिएको छ, यसमा चाहिँ चेन्ज गर्न पनि सकिन्छ, हजुरहरू सबैको राय सुझावमा चेन्ज गर्न पनि सकिन्छ। यसको नाम चाहिँ नेपाली सांस्कृतिक केन्द्र फिनल्यान्ड उहाँले दिनुभएको नाम। हामीले केही परिमार्जन गर्नुपर्ने छ भने हामी परिमार्जन पनि गर्न सक्छौँ। अनि उहाँको यो नारा छ, सबै जुटौँ सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही त अवश्य गरौँ, अन्यत्र गरौँ धेरै पटक, फिनल्यान्डमा गरौँ यसपटक भन्ने यसको चाहिँ एउटा नारा पनि छ। त्यसले गर्दाखेरि उहाँले दिएको यो खाका अनुसार हामीले यहाँ केही गर्न सक्यौँ भने र गर्नै पर्ने जस्तो पनि लाग्छ मलाई। हजुरहरूको दिलमा के छ, मनमा के छ, केही जिज्ञासाहरू छन् भने हजुरहरूले पनि राख्न पाउनुहुन्छ, राख्नुहोस्। यस्तो गर्दा बेटर हुन्छ भन्ने केही तपाईँहरूलाई लाग्छ भने ती कुराहरू पनि हजुरहरूले यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। केही मनमा लागेका जिज्ञासाहरू छन् भने श्रवण खनालजी केही छन् भने भन्नुहोला। त्यस्तै गरी हाम्रो विजेन्द्र नेउपानेजी आउनु भएको छ, भाइ केही छन् जिज्ञासा भने भन्नुहोला। मोहन दाई हुनुहुन्छ, सुमन खड्काजी हाम्रो ज्वाइँ हुनुहुन्छ, केही जिज्ञासा छन् भने, केही यसमा सुझाव सल्लाह छन् भने पनि हजुरहरूले दिन सक्नुहुन्छ। यदि कसैले पनि, हाम्रो लीला सिलवालजी हुनुहुन्छ, धेरै पुरानो व्यक्तित्व हुनुहुन्छ उहाँ, यो समाजमा भिजेको, केही कुराहरू हजुरहरूको मनमा लागेको छ, केही कुरा यस्तो गर्दा राम्रो हुन्छ भन्ने केही जिज्ञासाहरू पनि छन् भने हजुरहरूले हात उठाएर प्रस्तुत गर्दा एकदमै राम्रो हुन्छ भन्दै मैले चाहिँ यो अहिलेलाई चाहिँ माइक्रो चाहिँ गुरुजीप्रति हस्तान्तरण गर्दै समर्पित।